ॐ श्री साईराम। सर्वप्रथम भगवानको चरणमा सभक्ति वन्दना टक्र्याउँदै सम्पूर्ण साईरामहरूमा साईरामको अभिवादन। भगवानको 100औं वर्षको उपलक्ष्यमा भगवानमा कोटि कोटि वन्दना टक्र्याउँछु। साईराम, म सत्य साई सङ्गठनमा कसरी आबद्ध भएँ भन्ने कुरा म हजुरहरू समक्ष यहाँ राख्न चाहन्छु। हुन त मैले भगवान बाबालाई चिनेको म 5-6 क्लास पढ्दा हो। मलाई सत्य साई सङ्गठनमा यो ठाउँसम्म ल्याउने मेरो हजुरहरू सबैले चिन्नुभएकै छ, सुधाकर पन्त साईराम। उहाँ हामी सुधाकर साईरामको दिदी र म वन्दना, हामी सँगै क्लासमा एउटै बोर्डिङमा पढ्थ्यौँ, सँगै एकदम मिल्ने साथी। अनि वन्दनाले नै मलाई बाबाको सानो सानो फोटोहरू ल्याएर दिने, हाम्रो भगवान भनेर फोटोहरू दिन्थ्यो। अनि हामीलाई चाहिँ भगवान भनेपछि हामी कुन सब्जेक्ट पढ्न आउँदैन त्यसमा अनि त्यो फोटो राख्थेँ मैले त्यसरी। अनि ल जाउँ है आज मेरो घरमा भजन हुन्छ भनेर अनि सुरुमा लिएर गयो बिहिबारको दिन। अनि म भजनमा गएँ। अनि म सुरुमा 6-7 मा पढ्दाखेरि म भजनमा गएको थिएँ। त्यहाँ भजन देखेर म एकदम प्रभावित भएँ। अनि कुनै समय म पनि भगवानको मिसनमा आबद्ध हुन सक्छु कि भन्ने मलाई भित्रैदेखि प्रेरणा लाग्यो। अनि त्यसपछि अनि अब स्कुलको पढाइ व्यस्त हुने, त्यसपछि अनि म जान सकेको थिइनँ। तर मेरो भित्रदेखिको भगवान भनेर मैले चाहिँ भगवानलाई विश्वास गरेर मेरो हृदयमा राखिसकेका थिएँ। त्यसपछि अनि हामी अब म अब एसएलसी दिएपछि हाम्रो बिचमा अब हामी साथी छुट्यौँ। अनि त्यसपछि अब अनि बिहा भएपछि चाहिँ म काठमाडौँबाट ट्रान्सफर भएर म नारायणघाट आएँ। त्यसपछि मैले वन्दनाले मलाई एउटा फोटो दिएको थियो, त्यो फोटो मैले सँगै लिएर आएको थिएँ। अनि मैले खोजेको, अनि म एक दिन बजारबाट आउँदै थिएँ। अनि बजारमा हाम्रो अहिले पूर्व अध्यक्ष बिमला श्रेष्ठ साईराम हुनुहुन्छ। अनि उहाँको घरमा मैले माथि बोर्ड झुन्याएको देखेँ सत्य साई सङ्गठन भनेर। अनि मैले घरमा आएर मैले भने मेरो श्रीमानलाई। अनि त्यसपछि अनि म नि जान्छु, मलाई जानु मन लाग्यो भने उहाँले अनि ल जाऊ भनेर भन्छ। अनि हामी एक दिन म गएँ त्यहाँ। कस्तो सम्भव परेछ भने ठ्याक्कै फर्स्ट टाइम गएको। अनि सबैतिर हेरेँ मैले त्यो बोर्डहरू झुन्डाएको, आचार संहिताहरू पनि सबै पढेँ मैले, यस्तो रहेछ भनेर। अनि ठ्याक्कै त्यही बेला नोटिसहरू सुनाउनु भयो पुट्टपर्ती जाने भनेर। अनि हामीलाई त कस्तो जानु मन लाग्यो। अनि त्यसपछि नाम लेखायौँ। अनि सुरुमा यो चाहिँ सबै 2051 सालको हो घटना। अनि त्यसपछि अनि म अनि पुट्टपर्ती पनि गएँ फर्स्ट टाइम। अनि त्यसबाट कस्तो सम्भव पर्यो भने हामी ठ्याक्कै पुट्टपर्ती जाने बेलामा जाने दिनमा त्यो केन्द्रमा भगवानको फोटोहरूबाट यति विभूति झरिरहेको रहेछ। अनि हामी दर्शन गरेर पुट्टपर्ती गयौँ। त्यसपछि अनि त्यहाँबाट आएपछि चाहिँ 1-2 वर्ष म त्यो बेलामा एउटा न्यु एरा प्रोजेक्टमा काम गर्थेँ। अनि 1-2 वर्ष त्यसै ग्याप भयो। त्यसपछि अनि मैले चाहिँ त्यो प्रोजेक्ट छोडेँ। अनि म चाहिँ अब साई सङ्गठन जान्छु भनेर म सुरुमा गएको त्यही हाम्रो पूर्व अध्यक्ष बिमला श्रेष्ठ साईरामको घरदेखि हो 51 सालदेखि। त्यसपछि अनि हाम्रो यता नारायणघाट केन्द्र बनाएर यता सरेपछि उहाँकै पालामा उहाँकै अध्यक्ष, उहाँ अध्यक्ष हुनुभएको बेलामा अनि उहाँले मलाई चाहिँ अनि तिमी चाहिँ आध्यात्मिक संयोजकमा बस है भनेर भन्नुभयो। अनि मैले चाहिँ मलाई केही थाहा छैन दिदी भने। अनि होइन तिमीले सक्छौ, तिम्रो ऊ हेऱ्यो तिमीले सक्छौ भन्नुभयो। अनि हुन्छ भनेर म चाहिँ उहाँको अध्यक्ष हुँदा म 4 वर्षमा आध्यात्मिक संयोजक भएँ। त्यसपछि म निरन्तर सत्य साई सङ्गठनमा आबद्ध छु। त्यसपछि अनि म अनि होमियोपेथिक हाम्रो सत्य साई के अरे केन्द्र नारायणघाटले 2051 सालमा सुरु गरेको निःशुल्क होमियोपेथिक क्लिनिक छ। त्यो क्लिनिकको मलाई फेरि अनि संयोजक राख्नुभयो। त्यसपछि मैले निरन्तर रूपमा म 8 वर्षसम्म होमियोपेथीको संयोजक भएर भगवानको सङ्गठनमा सेवा गर्न थालेँ। यस्तो हुँदो रहेछ सेवा गर्दा त भन्ने कुरा मैले भगवानको यति नजिक नजिक पुग्ने मौका पाएँ। यो सबै भगवानको कृपा हो। त्यसपछि हरेक भगवानको हरेक उसमा पुट्टपर्ती जाने मौका पनि पाएँ। त्यसपछि 2007मा तेस्रो विश्व युवा सम्मेलन थियो। त्यो सम्मेलनमा चाहिँ हाम्रो पनि नाम गयो र मैले तेस्रो विश्व युवा सम्मेलनमा भाग लिने मौका पाएँ। त्यति बेला मैले भगवान्लाई यति नजिकबाट भगवान्को दर्शन पाएँ र भगवान्ले यति कृपा गर्नुभयो कि हामीलाई त्यो 2007 को त्यो जुन हाम्रो कन्फरेन्स थियो, त्यो बेलाको युवाहरू एकदम भाग्यमानी थियौँ भगवान्को कृपाहरू पाएर। त्यसपछि म फेरि निरन्तर रूपमा सत्यसाई सङ्गठनमै आबद्ध भएँ र म अनि हाम्रो प्रदेश 3 ख को म 4 वर्ष उपाध्यक्ष पनि भएर भगवानको मिसनमा सेवा गर्ने मौका पाएँ। र त्यसपछि म त्यो सबै हुँदै म केन्द्रमा अहिले उपाध्यक्ष छु र यसै गरी राष्ट्रिय शिक्षा उपसंयोजक जस्तो गरिमामय पदमा पनि मलाई सेवा गर्ने मौका दिनुभयो साईरामहरूले भगवानको मिसनमा। अनि त्यसपछि अनि म यो अहिले हाम्रो सत्यसाई सङ्गठनको हाम्रो ईश्वरम्बा आश्रय जुन हाम्रो भरतपुरमा आश्रम थियो, त्यहाँ 18 वर्ष पुगेका नानीहरूलाई त्यहाँ हाम्रो नियम कानुनले राख्न नमिल्ने भएको हुनाले 18 वर्ष पुगेका नानीहरूलाई ईश्वरम्बा आश्रय खोलेर अनि यता त्यो ईश्वरम्बा आश्रयको म अहिले अध्यक्ष भएर सेवा गर्ने मौका पाएको छु। यसरी नै भगवानको मिसनमा सेवा गर्दै जान पाऊँ भन्दै भगवानसँग म कामना पनि गर्दछु। र यसरी मैले आध्यात्मिक क्षेत्रमा सेवा गर्दाखेरि यस्तो भगवानको प्रत्यक्ष रूपमा म भगवानसँग नजिक भएको एउटा म घटना पनि सुनाउँछु। होमियोपेथिकमा सेवा गर्नलाई चाहिँ त्यहाँ एउटा अलि कठिनाइ हुन्छ साइरम, त्यो टाइम दिनुपर्छ होइन। हामीले त्यहाँ सबै बिरामीहरूको चित्त बुझाउनु पर्ने, डाक्टरको सेवा दलहरूको गर्दा एक दिन यस्तो घटना घट्यो। त्यहाँ अब सेवा गर्ने साइरमहरू कमी हुनुहुन्थ्यो अनि धेरै हुनुहुन्थेन, बिरामीहरू यस्तो भिडभाड थियो। अनि हामी दुईजना थियौँ त्यहाँ सेवा गर्ने, डाक्टर आफ्नो कोठामा हुनुहुन्थ्यो। अनि त्यहाँ बिरामी त्यो दिनमा त्यति बिरामी हुनुहुन्थेन। अनि एकजना यस्तो हामीलाई कताबाट आउनुभयो के गर्नुभयो पनि थाहा छैन, एकजना साइराम यति अग्लो हुनुहुन्छ, यस्तो गोरो मोटो मोटो अग्लो साइराम मुसु मुसु हाँस्दै आउनुभयो। अनि हामी दुईजना साइरामहरू, अनि उहाँले बाहिर ढोकाबाट हेर्नुभयो, के म भित्र आउन सक्छु भन्नुभयो उहाँले। अनि आउनुहोस् साइराम भने, अनि उहाँ भित्र आउनुभयो। अनि उहाँले सबैतिर हेर्नुभयो, यो मैले कति समयदेखि नै मैले यो क्लिनिक भेट्न खोजिरहेको थिएँ, मैले यो क्लिनिक देख्न एकदम खोजिरहेको थिएँ, तर मैले खोजेको बल्ल मैले आज पाएँ भनेर उहाँले भन्नुभयो। अनि हामी अलि कस्तो कस्तो भयो, अनि साइराम बस्नुहोस् भनेर हामीले उहाँलाई मेच दियौँ। उहाँ बस्न मान्नु भएन, मुसु मुसु हाँस्नुभएछ। अनि हामीले त्यो बिरामीहरूको दर्ता गर्ने रजिस्टर पनि हेर्नुभयो, सबै हेर्नुभयो, यहाँ कति बिरामी आउँछन् के हुन्छन् भनेर सबै उहाँले सोध्नुभयो। अनि सबै मैले अनि सबै उहाँलाई त्यहाँ भएको जानकारी गराएँ। अनि उहाँले कसरी चलिरहेछ त यो क्लिनिक भनेर सोध्नुभयो। साइराम यो निःशुल्क हो अब के अरे भनेर अनि मैले भने। अनि उहाँले अनि त्यसपछि अनि उहाँ ल म अहिले जान्छु भनेर बाहिर निस्किनु भयो। बाहिर निस्केपछि फेरि उहाँ भित्र आउनुभयो, म फेरि आएँ भनेर भित्र आउनुभयो। भित्र आएर उहाँले आफ्नो पकेटबाट एउटा पर्स निकाल्नुभयो, त्यो कालो रङको पर्स थियो। त्यो पर्समा यति नयाँ नयाँ नोटहरू रहेछ पैसा। अनि उहाँले अनि हामीले साइराम अनि यहाँ डोनेसन बक्स कहाँ छ भनेर सोध्नुभयो। अनि हामीले पर्दैन साइराम हजुरले भने होइन भनेर, अनि कहाँ छ भन्नुभयो। अनि हामीले डोनेसन बक्स त्यहाँ छ साइराम भनेर देखायौँ। उहाँले पर्स झिकेर नयाँ नयाँ सय सयको नोट झिक्दै डोनेसन बक्समा हाल्दै गर्नुभयो। साइराम पर्दैन भनेछ उहाँले हाल्नुभयो। अनि लास्टमा उहाँले 500को एउटा नोट पनि हाल्नुभयो। त्यति गरेर अनि साइराम बस्नुहोस् न भनेर हामीले चेयर दिँदा नि उहाँ बस्न मान्नु भएन। त्यसपछि अनि ल म गएँ है भनेर उहाँ जानुभयो। अनि बाहिर निस्किनु भयो, हेर्दा हेर्दै उहाँ कता जानुभयो के गर्नुभयो हामीले केही पनि देख्नै सकेनौँ कि प्रत्यक्ष आएर त्यो सबै गर्नुभयो। तर उहाँ निस्केर के कुन गेटबाट जानुभयो त्यो देखिएन कि, त्यो ढोकाबाट निस्केको देख्यौँ। त्यसपछि यताउता कतै पनि देखेन। अनि कता जानुभयो त भनेर यसो बाहिर यसरी निस्केर हेर्दा पनि उहाँलाई हामीले कतै पनि देख्न सकेनौँ।
त्यसपछि अनि बल्ल अनि हामीलाई चाहिँ एकदम शरीरमा एकदम काँडा उम्रियो। अनि त्यसपछि अनि बल्ल हामीले कुरा गऱ्यौँ, ल यो भगवानको पक्कै पनि भगवानको चाहिँ यो के अरे हुने परीक्षा हो भन्यौँ होइन। त्यसपछि हामीलाई त यस्तो भयो कि एकछिनसम्म त हामी बोल्न नि सकेनौँ कि त्यस्तो घटना भयो होइन। यो चाहिँ एकदम प्रत्यक्षै भएको घटना त्यो होमियोपेथिकमा भगवान्ले भन्नुभएको छ नि त, तिमी निस्वार्थ भावले सेवा गर, मेरो मिसनमा निस्वार्थ भावले सेवा गर, म तिम्रो सबै घरको परिस्थितिहरू म मिलाउँछु भनेर भगवान्ले भन्नुभयो। हामीलाई त्यस्तै भयो कि अब यो भगवान्ले परीक्षा कतिखेर लिनुहुन्छ, के के गर्नुहुन्छ त्यो हामीलाई थाहा हुँदो रहेछ होइन, भगवान्लाई नै थाहा हुन्छ। त्यस्तै भयो। अनि त्यहाँ त अब भिड हुने अर्को घटना पनि त्यस्तै भयो। अनि एक दिन 20-22 जना 22-23 जना बिरामीहरू थिए, म एक्लै थिएँ त्यो बेला। अब सेवा साइरमहरू पनि आउनु भएको थिएन, उता डक्टर चाहिँ आफ्नो रुममा हुनुहुन्थ्यो। यस्तो भिड थियो कि अब त्यहाँ सेवा गर्दाखेरि सबै अब उता बिरामी दर्ता गर्नु पर्यो, उता औषधि निकाल्नु पर्यो, बनाउनु पर्यो, दिन पर्यो, फेरि बिरामीहरूलाई औषधि कसरी खाने के सबै अनि हामीले उहाँहरूलाई के अरे सिकाउनु पर्छ। एकदम भिड थियो। अनि म त्यो सेवा गरिरहेको थिएँ। अनि यस्तो भयो कि एक्लै छु भन्ने भयो। त्यसपछि म निरन्तर त्यो औषधि बनाइरहेको थिएँ। त्यसपछि त्यो यस्तो भयो कि पछाडिबाट एउटा मेरो पछाडि यस्तो के दौडेको एकदम ठुलो ठुलो पाइला पाइला गरेर श्वास श्वास गर्दै हिँडेको मेरो व्यक्ति मेरो पछाडि चाहिँ एकदमै प्रष्टै छ कि मलाई प्रष्टै मैले चाहिँ एकदम अनुभव गरेछु, यता र उता गरेछु। अनि को आयो भनेर यसरी पछाडि हेर्दाखेरि केही देखिन्न, फेरि अनि आफ्नो सुले सेवा गर्न थाल्यो। त्यस्तै भयो, त्यस्तै भयो। अनि पछि अनि त्यो भ्याइसकेपछि अनि मलाई रियलाइज भयो कि यो भगवान्कै कुनै एउटा कृपा हो, भगवान्ले यसरी आफ्नो के अरे भक्तहरूलाई चाहिँ भगवान्ले यसरी मार्ग निर्देशन गर्नुहुँदो रहेछ भन्ने भयो। यसरी होमियोपेथिकमा मैले यसरी सेवा गर्दाखेरि धेरै त्यो मेरो प्रत्यक्ष भगवान्को त्यहाँ उपस्थित भएको मैले अनुभव गरेँ। त्यस्तै साइराम म एकदम बिरामी भएँ, 64-65 सालको कुरा हो। म बिरामी भएर म यहाँ हस्पिटलमा एकदम लास्ट कन्डिसनमा पुगिसकेका थिएँ। अनि म यहाँ सिएमसी हस्पिटलमा भर्ना भएको थिएँ। मेरो गाइनोको अपरेसन एकदम इमिडिएटली गर्नुपर्ने भयो। अनि त्यसपछि हाम्रो साईराम लोकबहादुर सेनाई साईरामले हेरिरहनु भएको थियो, मलाई तत्काल अपरेसन गर्नुपर्ने भयो। तर मेरो चाहिँ सबै मेरो बुवा आमाहरू काठमाडौँ भएको हुनाले काठमाडौँमै गर्ने भनेर मलाई यहाँ गर्न दिसेन। अनि हामी काठमाडौँ गयौँ। अनि म राति नै गएर हस्पिटल भर्ना भएँ र मेरो बिहान 3-6 बजे मेरो अपरेसन थियो। जब मेरो अपरेसन भयो राति भगवान् त ठ्याक्कै प्रत्यक्ष रूपमा भगवान् आउनुभयो, सपनामा आउनुभयो, सबै थाहा छ, म बेडमा सुतिरहेछु। भगवान् व्हाइट ड्रेसमा आउनुभयो, व्हाइट ड्रेसमा आएर मलाई ब्लेसिङ गर्नुभयो र भगवान् केही नभनिकन जानुभयो। अनि 2-3 दिनको दिनमा फेरि राति त्यसरी नै भगवान् सपनामा आउनुभयो, त्यसमा अरेन्ज कलरको ड्रेस लाउनु भएको थियो। अनि म भगवान् आउनुभयो भनेर म जुरुक्क उठ्न लाग्थेँ। भगवान्ले मलाई टाउकोमा हात राखेर ब्लेसिङ गरेर अनि उ गर्नुभयो, थमथम्याउनु भयो। त्यसपछि भगवान्ले जाने बेलामा मलाई सानो एउटा हरियो बट्टा छ, सानो बट्टा बोतल छ, त्यसमा मलाई यो गाईको दुध भनेर भगवान्ले त्यो इङ्ग्लिसमा भन्नुभएको थियो, दिनुभयो। तर अनि मैले हात चाहिँ थापेँ, अनि त्यो मैले चाहिँ त्यो भगवान्ले दिएको हात थापेँ। त्यसपछि भगवान् जानुभयो। त्यसपछि अनि मलाई अनि त्यही दिन दिउँसो बेलुका डक्टर आएर मलाई 3 दिनको दिनमा अपरेसन गर्यो। अनि डक्टरले तपाईँ फ्रेस भइसक्यो, तपाईँ जान सक्नुहुन्छ भनेर भन्नुभयो। अनि त्यो म एउटा यस्तो लास्ट कन्डिसनमा पुगिसकेको एउटा व्यक्तिलाई भगवान्ले आएर मलाई यसरी जीवनदान दिनुभयो। यो एकदम प्रत्यक्ष घटना हो साइराम। त्यसपछि अनि म त्यसपछि म निरन्तर रूपमा के जस्तै परिस्थिति आए पनि अब साई सङ्गठनमा आबद्ध भएपछि कति उतार चढावहरू आउँदा रहेछन्, तर तिनलाई केही पनि वास्ता नगरिकन चाहिँ म चाहिँ एकदम स्ट्रङ बन्दै गएँ। र अहिले चाहिँ म आज आएर म यो अवस्थामा छु। अब म मेरो सबै जीवन म भगवान्कै मिसनमा सेवा गरेर बिताउँछु भन्ने चाहिँ म भगवान्सँग प्रार्थना गर्दछु। साईराम। 2007कै कुरा हो। सुरुमा म 2051 सालमा जाँदाखेरि ठ्याक्कै हामी दर्शनमा गएर बसेथ्यौँ। भगवान त्यो बेलामा त हिँड्न सक्नुहुन्थ्यो होइन, हिँडेर दर्शन दिनुहुन्थ्यो। अगाडिबाट एउटा यस्तो के अरे अगाडिबाट यस्तो एउटा ज्योति आयो कि त्यो एकैछिनमा कि त्यो मेरो उसमा ठ्याक्कै ज्योति आयो। त्यसपछि के भयो के एकछिन त मैले सोच्नै सकिनँ, त्यस्तो भयो। अनि त्यो भयो। अनि 2007मा हामीलाई त्यो 2007मा त हामी एकदम पछाडि पछाडि थियौँ त्यो दर्शनमा पनि। त्यो भगवान्ले चाहनुभयो भने त्यस्तो हुँदो रहेछ। हामी नेपाल फर्किने दिन थियो अनि हामी चाहिँ सबै प्याक गरेर बसेको थियौँ। अनि साइरमहरूले चाहिँ आज भगवान्ले चाहिँ विशेष गरी नेपालीहरूलाई चाहिँ दर्शन दिनुहुन्छ अरे भरेको भजनमा भन्नुभयो। हामी हतार हतार कुलवन्त हलमा गयौँ, सधैँ पछाडि परिरहन्थ्यौँ। अनि त्यो दिनमा त त्यो त्यतिखेर त हामीलाई त त्यहीँको सेवादल साइरमहरूले हामीलाई त साइरम तपाईँहरू अगाडि आउनु अगाडि आउनु भनेर हामी लास्टमा गएको थियौँ। हामीलाई त अगाडि जुन भगवान् त्यो बाटो हिँड्नुहुन्छ नि त्यो उसमा त्यो त्यही अगाडि लाइनमा लगेर हामीलाई राखिदिनु भयो। हामी 3जना थियौँ नेपाली, एकजना भरतपुरको शशि अर्याल साइरम हुनुहुन्थ्यो, म अनि जनकपुरको साइरम हुनुहुन्थ्यो एकजना। यस्तो अगाडि लाइनमा बस्यौँ। अनि बस्दा बस्दै त्यहाँ अनि भगवान्को त्यो आरती रुमबाट यति धेरै त्यो भगवान्ले लाउनु भएको त्यो ड्रेस रोब के लिएर राख्नुभयो होइन। अनि राख्नुभयो। अनि किन गरे हामीलाई त यस्तो, हामी त किन यस्तो गर्नुभयो होला, किन के गरे होला भन्ने हामीलाई त हामीले त्यो पाउँछौँ भन्ने त हामीले कल्पनै गरेका थिएनौँ। अनि त एक्कासी अनि त्यहीँ साइरमहरूले चाहिँ अनि हामीलाई लेडिज साइरमहरू जुन के अरे उसको थाइल्यान्डको साइरम हुनुहुन्थ्यो रिता चुडासमा भन्ने मलाई नाम याद छ। अनि जो साइरमले अनि त्यो उता जेन्ट्सतिर पनि यता लेडिजतिर पनि Sairam you are very lucky, you are very lucky भनेर त अनि हामीलाई त्यो रोबहरू ल्याएर अनि ल भनेर सबैलाई अगाडि दिनुभयो होइन। अनि हामी त्यतिखेरसम्म भगवान् हलमा आइसक्नु भएको थिएन। अनि त्यसपछि त अनि त्यो जुन हामी भगवान्को रोब लिएर यस्तो भयो कि हामीलाई त एकदमै हामी त दुइटै आँखाबाट बर्रै आँसु झरे, त्यो पाउनी सबै त्यहीँ रोइरहनु भएको थियो, त्यो खुसीको आँसु थियो होइन। अनि हामी त बर्बर त्यो काखमा लिएर त्यो दिनुभएपछि अनि हामी ढोग्यौँ। अनि हामी एकदम बर्बर रोइरहेको थियौँ। भगवान् त ठ्याक्कै त्यो बेला त्यो व्हिल चेयरमा आउनुभयो होइन। अनि त ठ्याक्कै यहीँ अगाडि नै लाइनमै थियौँ। अनि यसरी लम्केर भगवान्को चरण दर्शन गरेको भए हुन्थ्यो, तर हामीलाई चाहिँ अब डिसिप्लिन भङ्ग हुन्छ भन्ने भएर अनि हामीले चाहिँ भगवान्को चरण छुन सकेनौँ। हामी यति नजिक थियौँ कि अनि भगवान् ठ्याक्कै त्यहीँ व्हिल चेयर रोक्नुभयो। अनि दुइटै हातले हामीलाई यसरी आशीर्वाद दिनुभयो। भगवान्सँग फेस टु फेस आँखा जुध्यो होइन। हामीले त्यो आँखाबाट आँसु आएको पनि सबै भगवान्ले हेरिरहनु भएको छ, मुसु मुसु हाँस्नु भएको छ। अनि हामीलाई दुइटै हातले ब्लेसिङ गरेर अनि भगवान् त गएर बस्नुभयो। अनि त्यसपछि त्यो क्षण त यस्तो त्यो कहिले पनि सायद त्यो क्षण बिर्सिँदैन कि भगवान्सँग भएको। त्यस्तै भयो। अनि त्यसपछि अनि पछि 2009 अथवा 2009मा हो, 7, 8, 9मा अनि हामी क्रिसमसमा अनि मेरो काठमाडौँ मेरो बुवा आमा पनि एकचोटि भगवान्को दर्शन गर्ने भनेर मेरो बुवा आमा, मेरो अङ्कल आन्टीहरू अनि हामी यहाँ हामी साइरम र म अनि हाम्रो जयन्ती साइरमको बुढाबुढी छोरा सबैजना हामी पुट्टपर्ती गयौँ क्रिसमस सेलिब्रेसन गर्ने भगवान्का। अनि त्यसपछि गर्ने भनेर अनि रामेश्वर कन्याकुमारी जाने भनेर अनि हामी गयौँ। त्यो जाने दिन अनि यस्तो अनि मेरो बुवा सुरुमा फर्स्ट टाइम गइसकेको एउटा अनि बाबाको किताब दिएको थिएँ मैले, ट्रेनभरि किताब पढेर भ्याएर त्यो दिव्यमा के के भन्ने त्यो किताब पढेर भ्याइसक्यो। अनि उहाँ गएर अनि कस्तो भगवान्को कृपा जाने बित्तिकै अनि उहाँलाई अनि ल हजुर त भित्र मेडिटेसन रुममा जानु भनेर उहाँलाई बुवालाई भित्र पठाइहाल्नु भयो होइन, कस्तो लक्की भनेर। अनि त्यसपछि अनि हामी अब दर्शन गऱ्यौँ। भोलि त्यो क्रिसमसको भोलिपल्ट हामी रामेश्वरम जाने हाम्रो टिकट थियो बिहान 8 बजेको। कस्तो भयो भने ल अब भगवान्को दर्शनै नपाइने भयो आज त ल अब भनेर हामी सोच्दै हिँडेको थियौँ। 7 बजे हामी बस पार्कमा जाँदै हिँड्दै थियौँ। भगवान्को लीला कस्तो हुन्छ भने हामी त्यो माथिबाट गइरहेको थियौँ, 7 बजे 7 सवा 7 जति भएको थियो होला। भगवान् त कसैलाई पनि थाहा छैन, भित्रबाट व्हिलचेयरबाट त भगवान् त निस्केर यता हामी भतिर पो आइरहनु भएको भगवान्ले है। अनि ठ्याक्कै ठ्याक्कै अगाडि गयौँ, दुइटै हातले ब्लेसिङ गर्नुभयो। अनि हामी गयौँ हाम्रो त्यो रामेश्वरम कन्याकुमारी सबै हामी तिरुपति गयौँ, हामी एकदम राम्रोसँग गरायौँ। त्यसपछि अनि आउने बेलामा अनि त्यो पूजा भगवानको जुन पूजा गर्ने कोठामा मेरो बुवालाई र अङ्कललाई हजुरहरू त्यहाँ जानु भनेर सेवालदा साईरामले खटाउनु भयो। त्यहाँ गएर अनि दर्शन गरेर आइसक्यो। अनि मेरो बुवा पुट्टपर्ती गएर आएपछि मेरो बुवाले अनि त्यहाँको सबै त्यो वातावरणहरू सबै त्यो देखेर अनि बुवाले एउटा तीर्थाटन भन्ने किताब निकालिसकेको छ होइन, जुन सबै हाम्रो भगवान बाबा सत्य साई बाबासँग सम्बन्धित छ त्यो किताब। अनि हाम्रो त्यो बेलामा हाम्रो विधान साईराम हुनुहुन्थ्यो पुस्तक प्रकाशनमा। अनि त्यो पुस्तक प्रकाशन गर्नलाई स्वीकृति हाम्रो राष्ट्रिय परिषदबाट चाहिने होइन। अनि म एउटा बाल विकासको टिचरको नाताले अनि मलाई उहाँले भन्नुभयो तपाईँ बाल विकास टिचर हो, तपाईँले एउटा निवेदन लेखेर दिनु, त्यसपछि अनि हुन्छ भनेर। अनि मैले निवेदन लेखेर दिएँ। अनि उहाँले चाहिँ उहाँबाट स्वीकृति पाएर मेरो बुवाले त्यो तीर्थाटन भन्ने जुन भगवान बाबासँग सम्बन्धित किताब पनि निकालिसकेको छ, त्यति राम्रो थियो त्यो किताब। सबै त्यो किताब पढेपछि जो कोही नजाने भक्तलाई पनि पुट्टपर्ती कस्तो रहेछ, कसरी जाने रहेछ, त्यहाँको व्यवस्था कस्तो रहेछ भन्ने चिन्न सजिलो भयो होइन। त्यसरी म आबद्ध भएँ सङ्गठनमा। त्यसपछि म निरन्तर अहिले चाहिँ मेरो के अरे घरमा भन्दा मेरो साई केन्द्रमा बढी मेरो टाइम जान्छ होइन। अब के अरे शनिबार बाल विकास म लिएको पनि मैले 22-23 वर्ष भइसक्यो बाल विकास क्लास लिएको पनि। अब शनिबार त्यता बित्छ। अनि अब शुक्रबार मङ्गलबार अब होमियोपेथीमा उता सेवामा जान्छौँ होइन। अहिले झन् यति ठुलो जिम्मेवारी छ मेरो उसमा। अब ईश्वरम्भा आश्रय अब त्यो नानीहरूको रेखदेख गर्नु पर्यो होइन। अनि अब अहिले म केन्द्रमा उपाध्यक्ष छु। अब यसरी नै भगवान्को मिसनमा यसरी नै सक्रिय हुँदै जान सक्ने शक्ति दिनुहोस् भनेर म भगवान्सँग प्रार्थना गर्दछु।
अनि भगवान्ले ब्लेस भनेको भगवान्को अनुग्रह आफ्नो परिवारमा पाएको कसरी अनुभव गर्नुभएको छ? के के घटना त्यस्तो परिवारमा घटेका घटनाहरू केही छन् कि?
परिवारमा घटेको घटना त मेरो परिवारमा जब म बिहा भएर आएँ नि यहाँ, अनि मैले भने नि मलाई मेरो साथी वन्दनाले दिएको भगवान बाबाको फोटो, अनि मैले अनि मेरो घरमा मैले पूजा कोठामा राख्दा अनि मेरो घरको यहाँ फेरि सबै के अरे सासू ससुरा बुवाहरू सबै घरको परिवार चाहिँ अध्यय संस्था डाक्टर क्षितिज चन्द्र चक्रवर्ती गुरु मान्ने कि उहाँहरू चाहिँ सबै अध्यय संस्थाको ससुरा बुवा त एकदमै ठुलो गुरु होइसिँदो रहेछ। अनि घरको परिवार सबै क्षितिज चन्द्र चक्रवर्ती मान्ने। अनि मेरो सासु आमाले के भन्नुहुन्थ्यो भने मैले त्यो बाबाको फोटो मैले मेरो रुममा टेबलमा राख्थेँ। अनि राख्दाखेरि अनि आमाले चाहिँ हाम्रो भगवान् भनेको त उहाँ हो, उहाँलाई मान्नुपर्छ भनेर क्षितिज चन्द्र चक्रवर्ती गुरुको फोटोहरू भन्ने। अनि मैले चाहिँ त्यो केही नै गर्थिनँ कि, अनि मैले चाहिँ भित्र मैले भगवान्लाई मानिसकेको थिएँ, मलाई त केही फरक पर्थेन। अनि मैले चाहिँ जे भने नि मैले कोठामा राख्थेँ। अनि मलाई वन्दनाले सिकाएको थियो कलशमा जल राख्नु, धुप बालिदिनु, बाबालाई केही गर्नु पर्दैन, मैले त्यही गर्थेँ होइन। त्यो गरेर राख्थेँ। अनि फेरि मेरो घरमा फेरि एउटा एकदम आध्यात्मिक वातावरण भएको कि मेरो घरको परिवारहरू। अनि अब हाम्रो ससुरा बुवा ठुलै गुरु भएको हुनाले अब कलकत्ताबाट गुरुहरू आउँदा बस्ने खाने घर हाम्रो थियो होइन। अनि त्यसले गर्दा पनि घरमा सबै गुरुहरू आवत जावत गर्ने, त्यसले गर्दा पनि मलाई आध्यात्मिक क्षेत्रमा लाग्ने एकदम ठुलो प्रेरणा मिल्यो। अनि त्यसपछि मेरो काठमाडौँमा पनि मेरो आमा जयदेव गुरुलाई मान्ने, अनि म के अरे उता काठमाडौँ आमा जयदेव गुरुलाई मान्ने, यहाँ क्षितिज चन्द्र चक्रवर्ती मान्ने, म बाबालाई मान्ने, तिन थरी हुन्थ्यो। तर मैले चाहेको भए म आमाको उसमा जान नि सक्थेँ, सङ्गठनमा अध्यय संस्थामा पनि जान सक्थेँ। तर मैले चाहिँ भगवान् बाबालाई नै भित्रै गुरु के अरे भगवान् मानेर भित्रै स्थापित गरिसकेको थिएँ भने मलाई केही पनि असर परेन। तर मैले मान्न त म अब यहाँ अध्यय संस्था पनि अब कहिले कहिले चाहिँ गुरुको बुहारीहरू आउनु भन्नुहुन्थ्यो होइन, छोरा बुहारी बोलाउनुहुन्थ्यो भगवान्, अनि म उता जान्थेँ होइन। अनि अब आमाकोमा जाँदाखेरि पनि उहाँ काठमाडौँ शङ्खमूलमा छ आमाको के अरे सङ्गठन जाने ठाउँ, अनि मलाई लिएर गइसिन्थ्यो। अनि कस्तो संयोग भने आमाको गुरु पनि भगवान् बाबालाई मान्ने, उहाँहरू पनि पुट्टपर्ती जाने, भगवान्ले चरणै पाएको व्यक्ति हुनुहुँदो रहेछ। राईमाझी के अन्टीको नाम बिर्सेँ मैले, राईमाझीहरू हो। अनि नानी म नि पुट्टपर्ती गएको छु, मैले भगवान्को चरण पाएको छु भनेर भन्ने सबै। अनि मलाई ल तिमीले जानेको कुरा भन न बाबाको विषयमा भनेर सोध्नुहुन्थ्यो आन्टीले, मैले सबै भन्थेँ कि। अनि तर मैले त्यो होइन भगवान्ले भन्नुभयो नि त सबै धर्म एउटै हो होइन भनेपछि सबैतिर गरे पनि, तर मैले भगवान् बाबालाई त मैले छोडिनँ नि त। निरन्तर रूपमा अब त्यो भगवान्ले भन्नुभएको छ नि त विश्वास प्रेम त्यही विश्वासले नै मलाई भगवान बाबाको मिसनमा एकदमै यस ठाउँसम्म ल्याउने म सुधाकर साईराम र वन्दना मेरो साथी। सुधाकर साईराम त सानसानो थियो भाइहरू होइन, प्रभाकर सुधाकर मेरो भाइको साथी, अनि वन्दना र वन्दनाले गर्दाखेरि अनि म अहिले पनि सुधाकर साईराम त्यही भन्छु कि मलाई अस्ति पनि पोखरामा त्यही कुरा भयो, मलाई यो सङ्गठनमा यहाँसम्म ल्याउने त तपाईँहरूले हो नि भाइ भन्छु मैले। अनि त्यसरी नल्याएको भए म आज कुन ठाउँमा हुन्थेँ मलाई नै थाहा हुन्थेन होइन। त्यसरी अनि मैले चाहिँ एकदम सच्चा भगवान् पाएँ। कहिले कहिले यस्तो असिलो परिस्थिति हुन्छ, भगवान्लाई सम्झ्यो त्यो सबै आफै आफै आफ समाधान हुन्छ कि त्यस्तो कति
अब यसमा जुन भगवान जस्तो घरमै आफू बसिरहेको बेलामा भगवान आएको बसेको गएको त्यो अनुभूति भएको त्यस्तो केही क्षणहरू छन्?
छ। त्यो पनि फर्स्ट टाइममा म पुट्टपर्ती जाने बेलामा फर्स्ट टाइममा अब हामीले टिकट त लियौँ होइन, अनि उहाँ साईराम पनि मेरो श्रीमान, अनि उहाँ बालुपानी कलेजमा काम गर्ने, अनि त्यहाँ गायत्री म्याडम चितवन बोर्डिङको प्रिन्सिपल गायत्री म्याडम केशव सरहरू जान लाउनु भएको छ, ल जाम भन्नुभयो। अनि उहाँ ल हुन्छ जाने भनेर आयौँ होइन। अनि टिकट त लियौँ, अब जाने जाने दिन नजिक नजिक आउँदै थियो। अनि मैले मेरो अब त्यो पुट्टपर्ती जाने भनेपछि त सुरुमा त पैसाकै आवश्यकता पर्छ होइन। अब एक हप्ता बाँकी थियो, म उतापट्टि घरमा थिएँ होइन, यो घर बनेको थिएन। अनि एक दिन बेलुकीखेर साँझ पख चाहिँ ल पुट्टपर्ती जाने बेला आइसक्यो, अब साईरामलाई पनि फुर्सद छैन, पैसा पनि साटा छैन, पैसा पनि निकालेको छैन, के गर्ने भने त्यो सबैलाई त्यही हुन्छ नि त, छटपट्टि त्यस्तो भएको थियो। साँझ पख म बरन्डा बसेर त्यो भगवान्लाई नै त्यसरी नै एकहोरो म सम्झेर बसिरहेको थिएँ। यस्तो के अरे विभूति बास्ना आयो मेरो घरमा है, माथि बसेको त यस्तो मगमग विभूति बास्ना आयो, म त छक्कै परेँ कि। अनि साँझ बत्ती बाल्ने नि बेला भएको छैन, म दौडेर पूजा कोठामा गएँ, पूजा कोठामा पनि बत्ती सत्ती बालेको छैन, त्यहाँ पनि मगमग विभूति बास्ना आयो। मैले यो सुरुमा भन्नु पनि बिर्सेछु कि। अनि त्यसपछि अनि म तल आएँ, बैठकमा गएँ, बैठकमा जाँदा नि यस्तो विभूति बास्ना आएछ है, म त छक्कै परेँ म। अनि त्यसपछि मैले के पनि भनिनँ। अनि उहाँ अब उहाँलाई फुर्सद नहुने, एकैचोटि बिहान 6 बजे गयो, बेलुका 8 बजे आउने अफिसबाट। अनि आउने बित्तिकै मैले आज यस्तो घटना घट्यो, के अरे यति घरभरि विभूति बास्ना आयो, यो त अचम्मै भयो, कसरी जाने के गर्ने भन्ने सोचेको थिएँ, यस्तो यस्तो भयो भने। अनि उहाँले भगवान्ले बोलाउनु भयो होला भनेर भन्छ होइन, त्यस्तो भयो। अनि त्यो बेला मेरो बुवा आमाहरू बेलायतमा बसिसिन्थ्यो होइन। अनि मैले केही पनि खबर गरेको थिइनँ कि अब जाने एक दुई दिन अगाडि बुवा आमालाई खबर गर्छु भनेर मैले खबर गरेको थिइनँ। अनि 8 बजे ठ्याक्कै खाना खान म खाना पस्किन लाएको थिएँ, 8 बजे लन्डनबाट फोन आयो बुवाको। अनि छोरी तिमीहरू त बाबाको दर्शन गर्न जान ला रहेछौ, तिमीहरूसँग पैसा के कसो छ, मैले पैसा खातामा हालिदिएछु भनिसक्यो है एकैचोटि। अनि ल कति चाहिन्छ निकाल्नु, अब त्यो सोचेर दिउँसो बसेको बेलुकी हेर होइन। अनि बुवाको त्यस्तो, अनि मैले कसरी थाहा भएछ हजुरले, मैले त म पछि भन्छु जाने बेला एक दुई दिन अगाडि भन्छु भनेको थिएँ भन्दा त थाहा। अनि त्यो बेला हाम्रो केन्द्रको पूर्व अध्यक्ष ओम कुमार पिया साईराम होइन, अहिले त उहाँ हुनुहुन्न, उहाँ र मेरो बुवा एकदम मिल्ने साथी होइन। अनि अङ्कलले भनिसकेको रहेछ, ल छोरीहरू त बाबाको दर्शन गर्न जान लाग्छन् भनेर भनिसकेको रहेछ, मैले भनेको थिइनँ। अनि बुवाले एक त्यस्तो भन्दा त म त यस्तो त्यो बोल्नै सकिनँ, त्यहीँ मलाई रुन आयो कि। अनि यस्तो यस्तो भयो, अब त्यो भगवान्ले सबै परिस्थिति मिलाउनु हुँदो रहेछ कि होइन। आफू म यसरी म जान्छु भनेर गर्ने व्यवस्था मिलाउने सबै गर्ने त भगवान् नै हो नि। अनि त्यसो भनेपछि अनि अचम्मै भएको त नि त्यस्तो विभूति बास्ना आयो। त्यो 8 बजेपछि त्यो ठ्याक्कै रोकियो बास्ना आउनु पनि त्यो विभूति, त्यस्तो भयो कि। त्यो सुरुमा पहिलो घटना त्यही भएको। त्यस्तो हुँदो रहेछ कि कहिले त्यो सेवा गरिरहेको छ यसो पछाडिबाट भर्खर त्यो नयाँ त्यो बिहा गरेको दुलहीले हातभरि चुरा लगाउँछ नि, त्यो सेवा गर्न जाँदा त पछाडिबाट कोही छैन म एक्लै छु भने कोही नभएको बेलामा छिनछिन चुरा बज्ने, त्यो जतिखेर पनि चुरा बजिरहेछ बजिरहेछ नि। अनि आफूले त एउटा सानो एउटा देखि नलाउने, अनि यसो पछाडि फर्केर हेऱ्यो भने त्यो त्यही हुने कि चुरा बजिरहने। अनि त्यो लामो लामो त्यो भर्खर बुनेको गुन्द्री हुन्छ नि परालको, त्यो भर्खर नयाँ गुन्द्री हिँड्दा त कस्तो आवाज आउँछ नि, त्यस्तै सर आवाज आउने कि त्यो गुन्द्रीमा हिँडेको, त्यो गुन्द्री नै ओछ्याएको छैन, त्यहाँ त कार्पेट हुन्छ। त्यस्तो त्यस्तो अनौठो घटना हुन्छ सेवा गर्दाखेरि भगवान्को।
सङ्गठनको काममा जुन सेवाका कार्यमा विभिन्न ठाउँमा त हिँड्न पर्छ नि त, त्यो हिँड्न पर्ने त्यो हिँड्दा हिँड्दाका केही अनुभवहरू छन् त्यस्तो एकदमै बिर्सिनै नसक्ने अनुभवहरू?
हजुर, यो लास्ट इयर के अरे 81 के अरे 80 सालको 81 82 80 सालमा हाम्रो लास्ट त्यो हामी हाम्रो इलाममा मिटिङ थियो होइन, राष्ट्रिय मिटिङ। अनि यहाँबाट हामी मिटिङमा जाने भनेर हामीले स्कर्पियो रिजर्भ गरेर हामी पदम साईराम, अब हाम्रो प्रदेशको अध्यक्ष हुनुभयो पदम साईराम, रामा साईराम, हाम्रो साईरामहरू हामी 7-8 जना हामी स्कर्पियोले रिजर्भ गरेर गयौँ होइन मिटिङमा। अनि हामी गयौँ बेलुका, अनि हामी इलाम पुग्यौँ। अनि त्यहाँ साईरामहरूले चाहिँ हामीलाई बस्ने व्यवस्था होटेलहरू खोजेर राख्नु भएको रहेछ। बेलुका गयौँ हामी, के अरे आज सेन्टरमा गयौँ इलाम, त्यहाँ खानासाना खायौँ। त्यसपछि अनि हामी यता आफ्नो होटेलमा आयौँ, सुत्यौँ। अनि भोलिपल्ट बिहान नगर सङ्कीर्तनमा गएर टाइम अलिकति बाँकी थियो होइन, अब अनि त्यो गएको बेलामा इलाम कन्याम पनि घुमौँ भन्ने भयो। त्यसपछि अनि साईरामहरूले साईराम ल जाम, त्यो अब 8 बजी 8:30 बजी हाम्रो मिटिङ, जाम गएर सर घुमेर आऊँ कन्याम भनेर भन्नुभयो। हाम्रो उत्तम साईराम, नवराज बानिया साईराम, हामी सबै सँगै गएको। त्यसपछि अनि हामी हुन्छ त नि भनेर हामी कति रमाइलो गरेर होटेलमा फोटोसोटो खिचेर नि हामी गाडी चढ्यौँ होइन। हामी हिँडौँ भनेर उत्तम साईराम, बानिया साईरामहरू सबै हिँडेर आउँछौँ, तपाईँहरू नसक्ने गाडीमा जानु भन्नुभयो। हामी गयौँ। अनि अलि माथि गयो, हाइटमा गएपछि त होइन अब उहाँहरूलाई कुर्नै पर्छ, फेरि ढिला हुन्छ, उहाँहरूलाई पनि धेरै हिँड्ने भयो भनेर अनि त्यो माथि त्यो उसको कन्यामको हाइटमा गाडी रोक्यो। अनि रामासी साईरामहरू पनि ल के अरे हजुरहरूले चाहिँ उत्तम साईरामहरूलाई लिएर आउनु, हामी हिँडेर जान्छौँ भने दुईजना उहाँहरू हिँड्न थाल्नुभयो होइन। यस्तो भयो कि अनि गाडी रोक्यो होइन, त्यो यस्तो हाइटमा कि 6 बजे 6:30 बजेको कुरा हो बिहान, 6:30 पनि भएको थिएन, त्यही 6:15 6:30 भएको थियो। त्यसपछि हामी दुईजना लेडिज मात्रै थियौँ गाडीमा होइन। त्यो यस्तो हाइटमा उकालोमा गाडी रोक्यो, ड्राइभर त ओर्लिएछ, ब्रेकै बन्द नगरिकन ड्राइभर ओर्ल्यो होइन। अब किन ओर्ल्यो, अब पिसाब फिसाब गर्न ओर्ल्यो, के गर्यो हामीलाई थाहै भएन, ओर्ल्यो। अनि त गाडी त यस्तो त्यो घटना हामीले दोस्रो जीवन पार आएको हो कि गाडी रोक्यो। त्यसपछि त अब त्यो के अरे बन्द गरेको छैन, हामी दुईजना लेडिज छौँ, गाडी त सुई सुई पछाडि सर्दै गयो हेर्नु है। यस्तो भयो कि हामी त केही छैन, हामी त साईराम साईराम भल्ल ओम श्री साईराम भनेछौँ, भगवान् बाबाको नाम लिएछौँ, बसेछौँ, हामी अब सिद्ध्यौँ भन्ने भयो हामीलाई होइन। यसरी पछाडि ब्याक ब्याक गाडी आयो, अनि अब झ्यालको ढोका खोल्न सक्दैनौँ। अनि त्यहाँबाट त कस्तो भगवान्ले त्यही बेलामा अनि त्यो सधैँ 7:30 8 बजे त्यो कन्याममा एउटा पाथिभरा मन्दिर नेर पसल रहेछ त्यो एकजना लेडिजको, उनीहरू त्यो दिन 1 घन्टा अगाडि पसल खोल्न आएको अरे हेर्नु है, बाइकमा बाउछोरी भएर स्कुटीमा। अनि उहाँहरूले 6:30 बजे त्यो गाडीहरू धेरै हिँडेको छैन, अँध्यारै हुन्छ नि त इलाममा त, त्यो उसले कुहिरो लाएर हाम्रो गाडी पछाडि पछाडि गएको छ, ल अब यहाँ ठुलै दुर्घटना हुन लाग्यो भनेर उहाँहरूले त्यस्तो ल यहाँ त एकदम भित्र लेडिजहरू चिच्याइरहेछ, यहाँ त एक्सिडेन्ट हुन लाग्यो भनेर उहाँहरूले कता कताबाट आफ्नो बाइक रोकेर उहाँहरूले त त्यो उडिरहेको गाडीलाई यसरी समाउन जानुभयो कि उहाँहरूले जानुभएछ होइन। हामी त बेहोस भयौँ, हामीलाई त केही थाहै छैन होइन, उहाँले त्यसो गरेको पनि थाहा पाइएन। त्यसपछि अनि उहाँको बुवाले अब न पहिला ड्राइभर नि हुनुहुन्थेन, उहाँको बुवा पछाडि, अब उसले छोरीले स्कुटी हाँकेको, बुवा पछाडि बसेको, उहाँ गएर गाडीभित्र आएर उहाँले कसरी कसरी त्यो गियरलाई यता त्यो पछाडि भिरबाट खस्नबाट जोगाउन भित्तातिर लगेर ठोकाउनु भयो गाडीमा हेर्नु है। अनि त्यस्तो भयो होइन। अनि उहाँले पछाडिबाट गाडीलाई त्यो उड्न नदिन उहाँले अचेटिरहनु भएको छ छोरी चाहिने गाडी होइन, त्यस्तो भयो। त्यसपछि अनि हाम्रो त गाडी भित्तामा ढङ्ग ठोकेपछि त्यो यतापट्टि साइडको झ्याल खुल्यो होइन, खुलेर कसरी अनि त्यो बिचमा फेरि यस्तो कलभर्ट थियो होइन, त्यो सिमेन्टीको त्यो लागो बिचमा नाली पानी बगिरहेको थियो। हामी त कसरी कसरी यसरी हाम फाल्न पुग्यो कि त्यो हाम फालेको पनि थाहा छैन कि त्यो बेहोसै जस्तो। अनि हाम फालेर अनि मैले भित्रबाट साइरामलाई, रामदेवी साइराम हुनुहुन्थ्यो लेडिज, उहाँलाई मैले तानेँ होइन, तानेँ। त्यसपछि अनि बल्ल हामीलाई अलि होस आयो कि अब ल हामी बाँच्यौँ भन्ने भयो कि त्यति नै खेर। अनि त्यसपछि अनि उहाँले ल यहाँ यस्तो एक्सिडेन्ट हुन्ला भनेर सबै गाडीहरू रोक्नुभयो। अनि पछाडि अनि हामी त बाँच्यौँ बाँच्यौँ भने पछाडि फर्केर हेरेको त आफ्नो गाडीले ड्राइभरलाई नै खिचिरहेको रहेछ है। त्यो उसको दाहिने खुट्टा त प्याच चाहिँ केही पनि छैन। अनि उही कराइरहेको, हामी त बाँच्यौँ भनेर हामीलाई त्यो ऊ भएको छैन, हामी बेहोसमा नै ड्राइभरलाई जोगाउनतिर गयौँ कि त्यो गाडी तानेर ड्राइभरलाई तान्न गयौँ। उसको त्यो दाहिने खुट्टा सबै फ्यात्तै भइसकेको थियो। अनि सबै अनि उत्तम साइरामहरू हाम्रो साइरामहरू सबैजना आउनुभयो।
यति के अरे राम्रोसँग छोडेर गएको, हामीले त्यहाँ रुवाबसी भइहाल्यो, उहाँहरूलाई पनि एकदमै ऊ भयो होइन। अनि त्यसपछि अनि सबैजनाले गाडी त्यहाँ गाडीहरू पनि रोकेर त्यो अनि त्यो कुनामा गएर आफ्नै गाडीले ड्राइभरलाई किच्यो। अनि त्यो ड्राइभरलाई निकाल्यौँ, निकालेपछि त उसको खुट्टा तन्द्रङ्ग झुन्डियो ड्राइभरको। अब हामी त्यतिकै बसिरहेको थियौँ। अनि ड्राइभरलाई अनि रामासी हाम्रो रामासी साईराम हाम्रो साईराम भएर अनि त्यो एउटा गाडीलाई कार आइरहेको थियो, कारलाई रोकेर अनि हामीले झापा त्यहाँ हस्पिटल रहेछ नि दुर्गा प्रसाईको, त्यहाँ लाने भनेर लानुभयो। त्यहाँ बेसरी महँगो भएर अर्को हस्पिटलमा लिएर गएर उसलाई त तुरुन्तै अपरेसन गर्नुपर्ने भयो ड्राइभरको। हेर्नु है, हामी त अब बाँच्यौँ, हाम्रो त अर्थ केही छैन, ड्राइभरलाई बचाउन लाग्यौँ कि हामी। त्यसपछि अनि ठ्याक्कै अनि अमर साइरामहरू आइरहनु भएको रहेछ। अनि अब त्यो भएर बसिरहेको थियौँ, यस्तो यस्तो भयो साइराम भनेपछि अनि हामीलाई त्यो गाडीमा हालेर होटेलसम्म हामी साइरामकोमा आयौँ। अनि त्यसपछि अब कता मिटिङ होइन, उहाँ अब यस्तो यस्तो भयो, एक्सिडेन्ट भयो, यस्तो भयो भन्ने हल्लाखल्ला भयो। अनि गएर अनि हामी त अब अनि यसो दर्शन गरेर ल यस्तो भयो साइराम, हामी त अब ड्राइभरलाई इमिडिएटली लानु पऱ्यो भनेर ल जानु भन्नुभयो। त्यसपछि झापा हस्पिटलमा ड्राइभरलाई त्यो ब्यान्डेजहरू गर्यो, अपरेसन गर्न त अनि हामी यहीँ नारायणघाटमै ल्याउनु भनेर। अनि उसलाई अनि हामीले उल्टो पछाडि सिटमा ड्राइभरलाई सुताएर रामासी साइरामको यस्तो खुट्टामा ड्राइभरको खुट्टा राखेर राति हामी 1 बजे त्यहाँबाट हिँडेर भोलिपल्ट बिहान हामी 7 बजे हामी यहाँ भरतपुर हस्पिटल आएर ड्राइभरलाई इमर्जेन्सी भर्ना गरेर त्यही दिन दिउँसो ड्राइभरको अपरेसन थियो। अनि त्यसरी हामीलाई त्यो बहिनीले त्यसरी बचाउनु भयो कि त्यो भगवान्ले कुन कति बेला कसरी आफ्नो भक्तको रक्षा गर्नुहुन्छ त्यो थाहा हुँदो रहेछ साइराम। त्यस्तो
अब तपाईँ जुन अहिले महत्त्वपूर्ण पोस्टमा पदमा हुनुहुन्छ सङ्गठनमा, अब यो जुन नर्मल सदस्य हुनु र पदमा बसेर चाहिँ काम गर्दामा के भिन्नता पाउनु भएको छ?
आत्मसन्तुष्टि भगवान्को मिसनमा काम गर्दाखेरि गर्न सङ्गठनमा सेवा गर्ने मौका पाएँ नि त मैले।
जे अब चाहिँ अबका युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अबका युवाहरूलाई चाहिँ अबको सङ्गठन धान्ने भनेकै अबका युवाहरूले हो होइन। त्यही भएर युवाहरूलाई चाहिँ अगाडि आउनलाई अबको जिम्मेवारी भनेको युवाहरूको हो। त्यही भएर म युवाहरूलाई चाहिँ एकदमै के अरे उसँग भन्न चाहन्छु कि युवाहरू अगाडि आएर सङ्गठनलाई ह्यान्डल गर्न सक्नु पर्यो।
अब जस्तो हामीसम्मकोले त भगवान्लाई प्रत्यक्ष देखियो होइन, देखियो, दर्शन गरियो, कतिले चरण पाइयो, यावत छ। तर त्यो हामीभन्दा पछाडिकोले जब भगवान्को समाधि भए पछाडि त उनीहरूले देखेनन्, प्रत्यक्ष देखाएको छैन, उनीहरूको मनमा दुविधै छ अझै, कति सुनिन्छ नि भगवान् हो कि होइन, त्यसैले हिँडेको छ, यस्तो यस्तो भन्छन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, भगवान् सूक्ष्म रूपमा आइरहनु भएको छ, के यस्तो कुनै दुविधा छैन। भगवान् यस्तो सूक्ष्म रूपमा आएर दर्शन दिइरहनु भएको हुन्छ हरेक कार्यमा। त्यही भएर चाहिँ भगवान् हुनुहुन्छ भनेर चाहिँ युवा भगवान् नै हो भन्छु म युवाहरूलाई।
साई बाबा भगवान् नै हो भन्न। अरू अब लास्टमा केही छ लास्टमा भन्नुपर्ने कुराहरू अन्त्यमा?
अब त खास अब सबै हो, अब कुनै कुनै कुरा बिर्सियो पनि होला होइन सङ्गठनमा। अब कति कुरा त बिर्सियो होइन। अब कहिले कहिले के हुन्छ भने शनिबार आए म त जान्न बाल विकास भन्यो होइन, अनि कता कताबाट त भगवान्ले बिउजाइहाल्ने के, ल जानै पर्छ भने जान्न भनेर बसे पनि बाल विकास जाने कि होइन। भन्नाले घरमा भन्दा केन्द्रमा बढी टाइम के अब स्पेन्ड हुन थाल्यो कि हाम्रो होइन। अनि त्यही आनन्द लाग्छ होइन। यसरी नै अब सकिन्जेल भगवान्कै मिसनमा अझ पनि एक्टिभ भएर सेवा गर्न सकौँ, भगवान्सँग त्यही आशीर्वाद माग्छु म त। साईराम।